नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण भिडियो भन्नाले हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर आइसकेको छु। विगत केही समयदेखि म भ्याली बाहिर थिएँ, तसर्थ भिडियोजहरूको फ्लो, I mean frequency अलिकति कम भएको सायद तपाईहरुले मलाई रेगुलर फलो गरिराख्नु भएको छ भने महसुस पक्कै पनि गर्नुभएको थियो होला। त I'm back to the regular business again. So अब आउँदा दिनमा तपाईहरु समक्ष म चाँडै चाँडै नयाँ नयाँ इम्पोर्टेन्ट भिडियोजहरू लिएर आउने नै छु। त साथीहरू, मेरो भिडियोज मेरो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो भिडियोज, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, अलि मलाई साथ यो मेरो हेल्थले आज म अलिकति साथ दिइराखेको छैन मलाई। एनिवे, यहाँ समक्ष मैले वाचा गरे अनुसार भिडियो त पक्कै पनि लिएर आउनु परि नै हाल्यो होइन। सो आज विकली अपडेट छ। मेरो बोली थोरै डिफ्रेन्ट लाग्न सक्छ हजुरहरूलाई, या म अलिक सानो बोल्दै पनि हुन सक्छु। आशा छ तपाईँले मलाई सुन्दै हुनुहुन्छ। त स्क्रिनमा तपाईँले देखिरहनु भएको चार्ट विकली क्यान्डलस्टिक चार्ट नेप्सेको, सरी, नेप्सेमा अहिले के भइरहेको छ त भन्दाखेरि हामीले मार्क गरिरहेको दुईवटा लाइन थियो होइन। अघिल्ला हप्ताहरूमा हाम्रो लागि चाहिँ मार्केटको मोमेन्टम अब कता जान्छ त, ओभरअलमा मार्केट त विकली अपडेटमा पनि ओभरअलमा for long term, mid term and long term साथीहरूको लागि त बुलिस नै छ भनेर हामीले यद्यपि कुरा गर्दै आइरहेका थियौँ भने विक टु विक होइन, हप्ता एक हप्ता यो हप्तादेखि अर्को हप्ता कसरी मार्केट मुभ भइरहेछ, हामीले रिसेन्ट केही हप्तामा मार्केट कहाँनिर देख्न सक्ने हुन सक्छौँ, यी चिजलाई अलिकति हामी चाहिँ माइन्युटली मार्केटलाई एनालिसिस गर्छौँ यसको लागि। सो फर्स्ट अफ अल के हामीले विचार गर्नु पर्दैन, जुन किसिमको यो एउटा सार्प फल भएको थियो, कन्टिन्युस रेड क्यान्डल फर्स्ट भनौँ न, छवटा रेड क्यान्डल बनिसकेपछिको जुन अलिकतिको मोमेन्टम, बुलिस मोमेन्टममा भएको विकली चार्टमा यो बुलिस मोमेन्टम थोरै देखिँदाखेरि यसले चाहिँ लङ टर्म पर्सपेक्टिभमा चाहिँ मार्केटलाई चाहिँ एकदमै सकारात्मक बनाउने किसिमको चाहिँ सिनेरियो हामी यसलाई बुझ्दछौँ। त हामीले चाहिँ प्रिसाइजली मार्केट अपडेट हामीले हेर्ने हो भने चाहिँ के थियो त हाम्रो अब्जर्भेसन भन्दाखेरि मार्केटले यो 3000 को जोनमा जान्छ कि या चाहिँ यो यसले मार्केटले तपाईँको 2300 2400 को जोनतिर आउँछ भन्ने किसिमको हाम्रो त्यसको लागि चाहिँ हामीले मार्केटको बिहेभियरलाई हामी हेर्दै थियौँ। प्रिसाइजली यो जोनमा मार्केट जसरी खेलिरहेको छ त्यसलाई हामी निहाल्दै थियौँ। त यसमा हाम्रो मार्क चाहिँ के थियो त भन्दाखेरि हाम्रो यो रेड क्यान्डलको लो ग्रिन लाइन मैले रातमा दिएको छु 2610 र यो रेड क्यान्डलको होइन, ग्रिन क्यान्डलको लो पछि यो रेड क्यान्डलको हाई जुन चाहिँ 2748 कतापट्टि मार्केटले ब्रेक गर्छ त्यही अनुसार मार्केट चाहिँ 3000 जाने कि या 2300 आउने या 2400 आउने होइन, त्यो मार्केटले तय गर्ने सम्भावना यसमा धेरै छ भनेर यहाँ सम्झिराखेको थिएँ। सो यो हप्ता करिब करिब हाम्रो यो जोनलाई चाहिँ ब्रेक चाहिँ मार्केटले गरेको हो। तर हामीलाई के चाहिन्थ्यो त भन्दाखेरि यो क्यान्डलको माथि जुन यो 2748.78 छ त्योभन्दा माथि क्लोजिङ चाहिन्थ्यो। त यो हप्ता मार्केटले क्लोजिङ कसरी हामीलाई एउटा चाहिँ संयोग भनौँ के भनौँ, हामीले जुन भ्याल्युको माथि क्लोजिङ चाहन्थ्यौँ त्यही भ्याल्युमा आएर मार्केटले क्लोजिङ दिएको छ। यसको मतलब अझै पनि हामीलाई चाहिँ डिटर्मिनेसन त हाम्रो अलिकति ग्रिन क्यान्डल बनिसकेपछि हेभी भोल्युम आइसकेपछि पक्कै पनि यो माथि नै जान्छ कि भन्ने किसिमको त्यो दिएको छ। तर फुल कन्फिडेन्स चाहिँ हामीलाई चाहिँ तपाईँको यो जुन रेड लाइन जुन छ, रेड लाइनभन्दा माथि क्लोजिङ दिएको भए गजब हुन्थ्यो। र त्यसमा अलिकति शङ्का अलि अब माथि मुभ हुनलाई चाहिँ अलिक बिस्तारै मुभ होला या चाहिँ स्लो गर्ने चान्सेस चाहिँ कहाँनिरबाट देखायो त भन्दाखेरि यो जुन माथिको यो क्यान्डल यो माथि चाहिँ लिक्विडिटी यसले चाहिँ स्विप गरेको छ त्यसले। So down side liquidity sweep up गयो, अपसाइड लिक्विडिटी स्विप डाउन आउन सक्ने सम्भावना पनि रहन्छ। सो अब हाम्रो लागि विकली टाइम फ्रेममा अलिकति ख्याल गर्नुपर्ने कुरा कहाँनिर छ त भन्दाखेरि यो जोन है, यो क्यान्डलको यो जोन चाहिँ अब विशेष ख्याल गर्नुपर्छ साथीहरू। हामीले 2705मा नेक्स्ट विक मार्केट ठोकेर फेरि माथि जाने चान्सेस चाहिँ हाई छ फ्रम विकली पोइन्ट अफ भ्यूबाट चाहिँ है। यसरी मैले यहाँसम्म चाहिँ राखेँ। अब जाउँ साथीहरू डेली टाइम फ्रेममा। डेली टाइम फ्रेमको मार्केटलाई एनालिसिस गर्ने हो भने होइन, अब विकलीबाट रेफरेन्स त हामीले लिएको नै छौँ।
डेलीमा पनि के भएको छ भन्दा ओभरअल मार्केटको सिनेरियो हेर्ने हो भने है, तपाईँको के छ त भन्दाखेरि यो जुन मुभ छ it was very impulsive move, we know that. त्यसपछि यो move number of significant number of red candles, it means bearish corrective move was very much sharp. र यस्तो सार्प करेक्टिभ मुभ आइसकेपछि अपवर्ड मुभमा चाहिँ उसले चाहिँ केही रेस्ट लिन सक्ने सम्भावना चाहिँ मार्केटमा हुन्छ, जुन सिनेरियो चाहिँ अहिले हामीले चाहिँ मार्केटमा देखिरहेका छौँ। उसले केही समय चाहिँ अप जानै परे पनि उसले केही एनर्जी उसले चाहिँ स्टोर गर्न खोज्ने किसिमको सिनेरियो देखिरहेको छ। सो केही समय हामीले चाहिँ सार्प राइज देखे पनि एउटा करेक्टिभ मुभ, फेरि इम्पल्सिभ करेक्टिभ। अब यो करेक्टिभ मुभ चाहिँ थोरै अलिकति सानो, योभन्दा यो मुभ करेक्टिभ भन्दा यो अलिकति सानो आएर विकली टाइम फ्रेमले दिएको हाम्रो सिनेरियो अनुसार करिब करिब यो येलो लाइन, जुन मैले यो येलो लाइन तानेको छु 2700 को लेभलहरू, त्यहाँसम्मको मार्केट चाहिँ आउन सक्ने, 2700 भनेको 2709 10 होइन, त्यो लेभलसम्म आएर मार्केटलाई फेरि एउटा राम्रो बुलिस सिनेरियो, बुलिस क्यान्डल बनायो भने चाहिँ हाम्रो लागि मार्केट चाहिँ इजिली चाहिँ हाम्रो 3000 लेभलसम्म फेरि हामी मार्केट राइड गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। त यो त मैले यहाँ समक्ष भने क्यान्डल टु क्यान्डल वाइज कसरी मार्केटलाई हेर्दै जाने र मार्केटले सिनेरियो कहाँसम्म गएर फेरि कता जान सक्ने सम्भावना छ। हाम्रो चाहिँ ओभरअल हाम्रो बायसमा चाहिँ हामी मोर पोजिटिभ चाहिँ के छ त भन्दाखेरि मार्केटले यो 2400 को लाइनलाई ब्रेक गरेर तल आउनुभन्दा पनि होइन, यदि यहीँबाट उसले एनर्जी फेरि गेन गर्यो भने चाहिँ पहिला यसले तपाईँको हामी 3000 को जोनमा मार्केटलाई हामी पहिला देख्न सक्ने सम्भावना छ। सो यो पोइन्ट अफ भ्यूबाट भन्दै गर्दाखेरि मैले यहाँ के राखेँ त भन्दाखेरि मार्केटको ओभरअल मार्केट पार्टिसिपेन्ट्सहरूको चाहिँ सिनेरियो चाहिँ सेन्टिमेन्ट चाहिँ साइकोलोजी चाहिँ अहिले चाहिँ पोजिटिभली ड्रिभन भइरहेको जस्तो देखिन्छ। यो अवस्थामा नेप्सेमा हल्का सानो क्यान्डल या साइडवेज किसिमले चलिराख्दाखेरि मार्केटमा भएका कैयौँ स्टकहरूमा चाहिँ proper with confluence buy setup गजबका मिलेका स्टकहरू पनि मार्केटमा थुप्रै छन्। साथीहरू, तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्, कमेन्टमा राख्नुहोस्, म ती स्टकहरू पनि भोलि पर्सितिर फेरि पनि the stocks for the week भनेर तपाईँहरू समक्ष राख्ने नै छु होइन। र तपाईँको कुनै त्यस्तो स्टकहरू, तपाईँलाई मन परेको स्टकहरू एनालाइसिस तपाईँ हेर्न सुन्न देख्न चाहनुहुन्छ भने मलाई फिडब्याक कमेन्टमा राख्नुहोस्। तपाईँहरू समक्ष म यो स्टक my analysis अन्तर्गत एपिसोड अन्तर्गत तपाईँहरूलाई त्यो चार्टको एनालाइसिस पनि यहाँहरू समक्ष राख्ने नै छु। अब ओभरअलमा मैले तपाईँहरूलाई भनिहालेँ मार्केटको ओभरअल सिनेरियो चाहिँ पोजिटिभ छ, मार्केट पार्टिसिपेन्टको माइन्डसेट चाहिँ अहिले पोजिटिभ छ। त्यसले गर्दाखेरि मार्केटमा पैसा हामीले प्रफिट जेनेरेसन गर्ने सम्भावना चाहिँ धेरै छ। सो मार्केटलाई प्रिसाइसली हेर्नुहोला र इन्डिभिजुअल नर्मल स्टकहरू, इन्डिभिजुअल स्टकहरू जसमा चाहिँ प्रोपर बाई सेटअप बनेको छ त्यो स्टक सेटअपहरू चाहिँ पक्कै पनि प्रफिट जेनेरेसन गर्न सक्ने मौका चाहिँ अहिलेको मार्केटले चाहिँ दिइरहेको छ। किनकि चार्टको सिनेरियो जुन लेभल जुन छ तरिकामा चार्ट बनिरहेछ त्यसले हामीलाई क्लियरली त्यो इन्फर्मेसन दिइराखेको छ। अब साथीहरू, यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी यहाँहरू समक्ष मैले राखेकै थिएँ कि मेरो अघिल्लो ब्याचको ट्रेनिङ होइन, अफिसियल ट्रेनिङ चाहिँ सकिसकेको छ। सो हाम्रो अब नेक्स्ट ब्याच अफिसियल ट्रेनिङ हामी निकै नै चाँडै सुरु गर्न गइरहेको छौँ। मेरो स्वास्थ्य स्थिति थोरै इम्प्रुभ भएपछि म यहाँहरू समक्ष फेरि अर्को क्लास सुरु गर्नेछ। प्रोभाब्ली हाम्रो नेक्स्ट विक भनौँ न, यो आज त फ्राइडे स्याटरडे भयो होइन। So very soon within few days होइन हामी नेक्स्ट सेसन सुरु गर्न गइरहेका छौँ। हाम्रो क्लासमा विशेष गरी तपाईँलाई थाहा छँदैछ कि हामी स्मार्ट मनी कन्सेप्ट अपरेटर मोडलमा, मार्केट मेकर मोडलमा चाहिँ मार्केट एनालाइसिस गर्ने गर्दछौँ कि अपरेटरले मार्केटमा के गरिरहेछ, how can we follow the footprint of the operator in the market होइन, त्यो हाम्रो सेटअप या स्ट्राटेजीमा हाम्रो पर्दछ भने। त्यसै गरी भल्युम स्प्रेड एनालाइसिस, भल्युम र प्राइसको रिलेसनको आधारमा र प्राइस एक्सन मास्टरिङ, यी चिजहरूलाई हामीले फ्युजन गरेर चाहिँ मार्केटलाई एनालाइसिस गर्ने गर्दछौँ। सो तपाईँ पनि मार्केटमा लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ, प्रफिटेबल बन्न सकिराख्नु भएको छैन या ब्रेक इभनमा हुनुहुन्छ या यो सेक्टरमै तपाईँको आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई एउटा प्रोपर ट्रेनिङ र लाइफ टाइम मेन्टरसिपको खाँचो हुनसक्छ। सो यो हाम्रो प्रोग्राम रहेको छ। अफिसियल अलमोस्ट 2 मन्थ हाम्रो एभ्री डे ट्रेनिङ हुन्छ इभिनिङमा अनलाइन भने लाइफ टाइम हाम्रो मेन्टरसिप प्रोग्राम रहेको छ। हामी we will discuss our individual stocks about how it is going on in the stock होइन, तपाईँको पोर्टफोलियो स्टकहरू, हामी हाम्रो वाच लिस्ट स्टकहरूको बारेमा, बाई लिस्ट स्टकहरूको बारेमा, सेल लिस्ट स्टकहरूको बारेमा हामी बसेर लाइभ हाम्रो चाहिँ डिस्कसन हामी गर्ने त्यो किसिमको मेन्टरसिप हाम्रो रहेको कारणले गर्दाखेरि if you want to join मलाई तपाईँलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। लगत्तै अब विदिन फ्यु डेज हामी हाम्रो नयाँ ट्रेनिङ सेसन चाहिँ सुरु गर्न गइरहेका छौँ। त साथीहरू, यो जानकारीपछि अब हामी जाउँ फेरि नेप्सेको अपडेट्सहरूतिर है त। अब अपडेटको पारो कुरा गर्नु पर्दाखेरि डेली अपडेटपछि अब इन्टरडे टाइम फ्रेममा मार्केटले कसरी मुभ दिइरहेको छ भन्ने कुरा हेऱ्यौँ। इन्टरडे टाइम फ्रेमको कुरा गर्ने हो भने मार्केट अप ट्रेन्डमा छ हैन। अप ट्रेन्डको मार्केटमा हायर हाई, हायर लो र हायर हाई बनाइसकेको अवस्था छ। सो मार्केट चाहिँ अब चाहिँ हायर लो बनाउने बाटोतिर लागेको देखिन्छ। अब मार्केटको हायर लो चाहिँ कुन चाहिँ हो त? के यो नै मार्केटको हायर लो बन्न सक्ला त? यो नै मार्केटको हायर लो बन्न सक्ला त? भने मतलब यहीँबाट मार्केट अब यसरी माथि फेरि जान सक्ला त? कि यो मार्केट चाहिँ फेरि यता तल आउला अनि माथि जाला? यो दुईटा मात्रै एउटा सिनेरियो चाहिँ बन्ने हामीले देख्छौँ यसमा हैन। कहाँ जान्छ? यहीँबाट सिधै जान्छ कि या तल जान्छ? सो यसमा प्रोभाबिलिटी के छ त भन्दाखेरि यदि यो M15 को चार्टलाई हामीले हेर्ने हो भने यो लेभलको डिमान्ड चाहिँ करिब करिब कमजोर भइसकेको, विक भइसकेको हामी देख्दछौँ। सो यो डिमान्ड लेभल चाहिँ विक भइसकेपछि त्यसपछिको इमिडिएट एउटा स्ट्रङ अर्को डिमान्ड चाहिँ कुन हो त भन्दाखेरि यो लेभल, यो 2700 को लेभल। सो मार्केटले जान त अपवर्ड मुभ जाने नै सम्भावना त धेरै नै छ from weekly and daily point of भ्यूबाट हामीले भन्दै नै आयौँ। त इन्टरडे टाइम फ्रेममा चाहिँ कसरी गतिविधि भएर जान्छ त भन्ने कुरा गर्नु पर्दाखेरि है साथीहरू, प्रोभाबिलिटी के छ त भन्दाखेरि यो सिनेरियो चाहिँ आई भनौँ न, मैले भन्नुपर्दाखेरि यो तलको सिनेरियो चाहिँ बेसी प्रोभाबिलिटी छ। मार्केट यसरी पनि जान सक्ला भन्ने किसिमको नभएको होइन, जान सक्ने सम्भावना छ, नहुने होइन। Everything is possible in the market and every move is unique in the market. यो चाहिँ हाम्रो चाहिँ यो ब्रह्म ज्ञान भनौँ न, त्यो चाहिँ हामीलाई राख्नु पर्दछ। Market is always unique activity and everything is possible in the market and anything can happen in the market भन्ने चाहिँ ब्रह्म ज्ञान लिएर मात्र मार्केटमा हामीले ट्रेडिङ या इन्भेस्टिङ हाम्रो चाहिँ स्ट्राटेजी हामीले चाहिँ फलो गर्छौँ। त साथीहरू, यसमा आउला भन्ने किसिमको कुरा चाहिँ मैले किन पनि यहाँहरूसम्म राख्दैछु त भन्दाखेरि अहिले यो पोइन्टको डिमान्डले थोरै सस्टेन गरेको छ, तर माथि यसले लिक्विडिटी जुन जति पनि लिक्विडिटी फर्म आउँछ त्यो लिक्विडिटीलाई ग्र्याब गरिसकेपछि तल आएको कारणले गर्दाखेरि in case next day, very next day job market open हुन्छ, ओपन भएको मार्केटमा रेड क्यान्डल बनेर होइन यो ग्रिन क्यान्डलभन्दा मुनि क्यान्डलले क्लोजिङ दियो भने मार्केटलाई पक्कै पनि हामी 2710 15 6 भनौँ त्यो लेभलसम्म मार्केटलाई देख्छौँ। र यहाँबाट चाहिँ यदि इन्टरनल टाइम फ्रेममा market structure shift with the liquidity sweep यो किसिमको चाहिँ प्रपर सेटअप बनेको खण्डमा चाहिँ हामीले मार्केटमा राम्रो फेरि इन्ट्राडे र्याली लिएर चाहिँ उसले प्रिभियस हाईलाई ब्रेक गर्ने सम्भावना चाहिँ रहन्छ। अर्थात् भनौँ यसले चाहिँ higher high, higher low, higher high, higher लोको चाहिँ उसको आफ्नो चाहिँ मोमेन्टम जुन छ त्यो मोमेन्टमलाई कन्टिन्यू गर्ने नै सिनेरियो देखिन्छ। अहिलेसम्मको सिनेरियो चाहिँ यसले चाहिँ ट्रेन्ड चेन्ज गर्ने, यो इन्टरडे टाइम फ्रेमको ट्रेन्ड चाहिँ चेन्ज हुने सिनेरियो देखिँदैन। सिनेरियो चाहिँ बेसिकली यसले चाहिँ higher high, higher low, higher high, higher low, higher high बनाएर जाने नै किसिमको सिनेरियो देखाइरहेको छ साथीहरू। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो होला भन्ने मैले आशा लिएको छु। भिडियो मन पऱ्यो खण्डमा लाइक, सब्सक्राइब अनि आफ्नो साथीभाइमा सेयर पनि गरिदिनु होला। पुनः एकपटक यहाँहरू समक्ष तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानलमा मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मेरो तपाईँलाई जति मलाई तपाईँ सपोर्ट गर्नुहुन्छ, मैले आफ्नो भिडियोजहरू त्यसै किसिमले आफ्नो देनहरूलाई निकालेर तपाईँहरू समक्ष मैले पस्किने प्रयत्न गर्ने नै छु। साथीहरू, पुनः एकपल्ट मैले अघि भनेको थिएँ तपाईँहरूलाई कि हाम्रो training package and life time mentorship program अब लगत्तै केही दिनमा सुरु हुन गइरहेको छ। हाम्रो धमाधम हाम्रो चाहिँ बुकिङ चलिरहेको छ। So you can, if you want to have the proper knowledge of technical analysis on the basis of smart money concept, price action mastering and volume spread analysis, you can join my training. For that, you can contact me in my WhatsApp number or you can call me directly in my number हैन, 9851181779 मा तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि फर फुल डिटेल्स अल्सो हैन। सो यति भन्दै साथीहरू, तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।